दर्शकबिन नमस्कार, मेरो नाम हो विष्णु केसी, हाल म प्रवासबाट। दर्शकबिन, म प्रवासमा भए पनि नेपाली हो, नेपाली हुनुमा गर्व छ। हाम्रो देश नेपाल कुनै स्वर्गभन्दा प्यारो छ, कुनै शक्तिशाली देश युरोपियनभन्दा कमी छैन। तर हाम्रो देश नेपालमा घटनाहरू दिनको दिन बढ्दो क्रम जारी छन्। अस्ति मात्र काठमाडौँको वीर अस्पतालभित्र एउटा भैरवका 61 वर्षीय वृद्ध बुवाको कोरोना सङ्क्रमित पुष्टि भएको भन्दै अकस्मात मृत्यु घोषणा भयो। उहाँ भैरवका 61 वर्षीय बुवा 10 वर्ष पहिले मान्छे मारेको केसमा जेल कैदको कारागार भोग्दै आउनुभएको थियो र 10 वर्ष पुगेको थियो। आउँदो असोज 22 गते उहाँको जेलबाट घर जाने दिन पनि तय भइसकेको थियो। जेलभित्र उहाँलाई सामान्य रुवाकासो लागिसकेपछि जेलले उहाँलाई वीर अस्पतालमा पठाइदियो। वीर अस्पतालमा गएको बेलुका आफ्नो छोरी श्रीमतीसँग सबैसँग राम्रो कुरो भएको थियो। मलाई सामान्य रुवा काँसो लागेको हो, त्यति ठुलो होइन, आत्तिनु पर्दैन, म असोज 22 गते घर आउँछु भन्ने भएको थियो। तर बिहानै अस्पतालका डाक्टरले उहाँलाई शङ्कास्पद मृत्यु भएको र कोरोना पुष्टि भएको भन्दै मृत्यु घोषणा गरिदियो। बिहानै कोरोना सङ्क्रमणको पुष्टिको मृत्यु खबर पाएपछि उहाँकी छोरी काठमाडौँमा स्टाफ नर्समा कार्यरत थिइन्। उनी बुवालाई भेट्न वीर अस्पतालमा गइन्। वीर अस्पतालका गेटमा उहाँलाई भित्र जान दिएन। गार्डले बुवाको कोरोना सङ्क्रमितबाट मृत्यु भएको, तपाईँ भित्र जानुभयो भने कोरोना फैलिन्छ भनी छोरीलाई उहाँबाट बाहिर पठाइदियो। तर उहाँ छोरीले जबरजस्ती मेरो बुवालाई म हेर्न जानु पाउनुपर्छ, म मुख भेट्न पाउनुपर्छ भनी जबरजस्ती मोबाइल लिएर बुवासँग पुगिन्। तर बुवासँग पुग्दा बुवाको एउटा ठुलो युद्ध लडेर गोली लागेर मरे जस्तो शरीरमा आँखा छिलिएको, घाँटी काटिएको, शरीरभरि दागै दाग, एउटा शङ्कास्पद भिडियो खिचिन्। त्यस भिडियोमा के पुष्टि हुन्छ भने आँखा निकालिएको र घाँटी रेटी हत्या गरेको र किड्नी निकालेको भिडियो सार्वजनिक भयो। त्यसपछि त्यो भिडियो विभिन्न मिडियामा प्रसारण भयो र लाखौँ जनताले वीर अस्पताललाई घेराउ हाले। यो वीर अस्पतालले एउटा कोरोना सङ्क्रमणको पुष्टि भए भन्दैमा यस्तो शङ्कास्पद मृत्यु गरिएको र किड्नी बिक्री वितरण गरिएको भनी लाखौँ जनताले वीर अस्पताललाई घेराउ हाल्छन्। घेराउ हालिसकेपछि त्यहाँका स्थानीय डाक्टरहरूलाई बाहिर निकाल्न र डाक्टरहरूलाई छिटो पर्दा गर्न, जेल कोट्न र भनी माग गर्छन्। तर त्यहाँका डन्ठे पुलिसले, नेपालका डन्ठे पुलिसले नेपाली जनताको कर ट्याक्सबाट आफ्नो जिन्दगी गुजारा गरिरहेका डन्ठे पुलिसले जनताहरूलाई लाठीचार्ज गरी भगाउने कोसिस गर्छन्। तर जनताहरू एकदमै आक्रोशमा छन् र यसरी गरिब दुखी जनता कोरोनाका नाममा वीर अस्पतालभित्र एउटा धन्दा नै भएको पुष्टि हुन्छ। जति पनि वीर अस्पतालमा कोरोनाको नाममा मान्छे मृत्यु भएका छन्, त्यहाँ शङ्कास्पद मृत्यु गरी तिनी व्यक्तिहरूका किड्नी, आँखा बाहिरतिर सप्लाई हुने, यसमा राजनीतिको ठुलो षड्यन्त्र भएको पुष्टि हुन्छ। राजनीतिमा बसेका ठुल्ठुला नेता वीर अस्पतालका डाक्टरसँग मिलेमत्तो भएको र वीर अस्पतालका डाक्टरले कोरोना पुष्टि भएको भन्दै ती जिउँदै मानिसलाई काटी उहाँ जिउँदै मानिसका किडनीहरू बिक्री वितरण भएको भन्छ। तर हामी नेपालीहरू अब सुरक्षित हुन आवश्यक छ। हामी के आधारमा हस्पिटलमा जाने? हस्पिटललाई हामीले एउटा भगवान जस्तै मान्थ्यौँ र हस्पिटलमा गएपछि आफू निको हुने भन्ने एउटा मानिसहरूको आश मनमै हराउन थाल्यो। यस्तो दिन दहाडे 61 वर्षे बुवाको कोरोनाका नाममा आँखा बिक्री वितरण गर्ने, किड्नी निकाल्ने र घाँटी रेटी हत्या गर्ने। अब हामी तपाईँ सुरक्षित हुन आवश्यक छ। यस्ता वीर अस्पतालमा भएका जस्ता डाक्टरहरू सरकारसँग मिलेमत्तोको आधारमा भोलिको दिनमा अरू कसैलाई पनि यस्ता केसहरू नघटुन् र गरिब दुखी जनताहरूले अकालमै ज्यान नगुमाउन् र सरकारमा बसेका नेताहरूको पावर र पहुँचका आधारमा गुन्डागर्दी गर्ने हस्पिटलभित्रका डाक्टरलाई कडाभन्दा कडा कारवाही गर्नु र यस्तालाई टुडी खेलमा लगेर दिन दहाडे लाखौँ जनताले आगो लगाएर जिउँदै जलाउन आवश्यक छ। भोलिको दिनमा तपाईँका जान परिवार हामी सबै मिलेर सरकारमा बसेका यस्ता नालायक सरकार र जनताप्रतिको एउटा कालो धन्दा प्रस्तुत गर्ने र आफ्नो कुर्सीको माया गर्ने र गरिब दुखी जनताहरूकोलाई कोरोनाको नाममा जिउँदै मारी किड्नी बिक्री वितरण गर्ने यो सबै सरकारको मिलेमतो भएकै आधारमा वीर अस्पताल यति ठुलो अस्पतालभित्र यति गुन्डागर्दी शैलीमा मानिसहरूले मार्ने यो पक्कै पनि हामी तपाईँले सरकारलाई धकधकाउन आवश्यक छ। यसको अघिल्लो चुनावमा यस्ता नालायक सरकारलाई यसको नराम्रो परिणाम दिनुपर्नेछ र गुन्डागर्दी शैलीमा जसरी मारिएको छ 61 वर्षीय वृद्ध बुवालाई भैरवका, उहाँको मृतक फ्यामिलीलाई न्याय दिलाउन आवश्यक छ र अन्यायमा परेको हुनुहुन्छ उहाँ र उहाँको छोरी एउटा टाठो बाठो पढे लेखेको हुनुहुन्थ्यो, उहाँले पर्दाफास गर्न सक्नुभयो। भोलि तपाईँ हामी जस्तै गरिब दुखीलाई पऱ्यो भने यो यतिकै हराएर जान्छ र कोरोना भनिदिए डाक्टरलाई पुग्छ र सरकारले पुलिसलाई लाठीचार्ज गर्न लगाउँछ, गरिब दुखी जनताहरू यतिकै सडेर जान्छ। यसको पर्दाफास गर्न आवश्यक छ र सरकारलाई ठाडो चेतावनी आउँदो चुनावमा यसलाई पर्दाफास गरेर नालायक सरकारलाई गद्दीबाट हटाउनुपर्छ र कुलमान घिसिङ जस्ता 3 करोड जनतालाई 18-20 घन्टा लोड सेडिङबाट मुक्त गराउने कुलमान घिसिङलाई अहिले पद खारेज गरेर जनताहरूलाई सडकमा हिँड्न बाध्य बनाएको छ र भोलिको दिनमा कसलाई आफ्नो इष्टमित्रलाई र जो विद्युत प्राविधिकरणसँग सम्बन्धित बिल्कुलै नलेज नभएको अन्धो व्यक्तिलाई लगी विद्युत प्राविधिकरणको जिम्मा लगाइनेछ र फेरि पनि 18-20 घन्टा लोड सेडिङ हुनेछ र यसै गरी कोरोनाका नाममा दिन दहाडे हत्या गर्ने यस्ता भ्रष्टाचारी डाक्टरहरूलाई, यस्ता मानव रूपीको खोल ओढी र राक्षसको काम गर्ने डाक्टरहरूलाई पनि कडाभन्दा कडा कारवाही गर्न आवश्यक छ। हामी प्रवासमा भए पनि हामी नेपालको विभिन्न मिडिया हेर्नेका छौँ। भोलिको दिनमा हाम्रो जान परिवार चेलीबेटीलाई पनि यो पक्कै पनि नपर्ला भन्न सकिँदैन। यसैले हामी तपाईँ सचेत भई यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् र सरकारमा बसेका राक्षस रूपी सरकारी नेताहरूलाई पनि यो भिडियो पुर्याउन आवश्यक छ भन्दै म यो लाइभ भिडियो प्रवासबाट टुङ्गाउन चाहन्छु। भिडियो सक्दो सेयर गरी 3 करोड जनतामाझ पुर्याउनु होला भन्दै बिदा माग्छु। जय नेपाल।